यो देखिरहनु भएको छ, यो चाहिँ सार्कदेखि भित्र आउनुपर्छ सी साइड छेउनिर। यसलाई चाहिँ सुक सार्क भन्छ है। यो सुक सार्क हो। म यहाँ जाँदैछु सुक सार्क त्यो भित्र, सी साइडको छेउमा हो, टच भएको। यसलाई सुक सार्क भन्छ। यो चाहिँ सुक सार्कको फिस मार्केट यहाँभित्र होइन। अनि यता यहाँबाट चाहिँ अगाडि सिधाबाट सार्कबाट हिँड्दै आउनुपर्छ। लगभग 10-15 मिनट लाग्छ, बस आउँदैन। अनि यो चाहिँ सुक सार्कको यो मार्केटहरू छ यहाँ। यो यहाँ चाहिँ यो नाउहरू बोटहरू छ, हेर्न सक्नुहुन्छ के कस्तो छ सिन। म आएको हो पहिला पनि होइन। र यहाँ यो फिस मार्केटभित्र माछा लिन आउँदा चाहिँ बेस्ट छ, सब माछा सस्तो पाउँछ। ल हेर्न सक्नुहुन्छ सुक सार्कको भ्यू कस्तो छ। यो बोट पार्किङ हो होइन। यो अगाडि यो भयो तपाईँको, यो जो देखिराख्नु भएको छ यो सुक सार्क फिस मार्केट भयो। अनि फिस मार्केटदेखि सिक्कै यता अपोजिटमा चाहिँ सी साइडको छेउमा यो अगाडि देखिरहेको छ सिटी, सार्क सिटी भयो होइन। त्यहाँबाट अलि भित्र हिँड्दै आउनुपर्छ सी साइडतिर। यो चाहिँ बोट पार्किङ भयो, देख्न सक्नुहुन्छ यहाँ। अनि यो चाहिँ मार्केट जस्तो, यो चाहिँ गुगलमा हेर्दाखेरि चाहिँ थाहा छैन मलाई पनि, म पनि करिब एक वर्षपछि आएको छु। यहाँ सोध्नुपर्छ सेक्युरिटीहरूलाई के कस्तो। तपाईँहरूलाई आज कुवेतको one of the best visit place देखाउँछु, देख्न सक्नुहुन्छ। म नाम देखाउँछु, आफै पढेर हेर्नुहोला। सुक सार्क टेम्पोरली क्लोज छ होइन, तर साइडमा चाहिँ घुम्न आउन सक्नुहुन्छ। के कस्तो छ हेर्न सक्नुहुन्छ। One of the best place लाग्छ मलाई चाहिँ यो घुम्ने ठाउँ, स्पोट नम्बर 1 लाग्छ। पुरानो भए पनि दामी छ है ठाउँ चाहिँ, घुम्न आउन सक्नुहुन्छ तपाईँ छुट्टीको बेलामा यसो बेलुकातिर अरू मजा आउँछ। अब यसो लाइटिङ साइटिङ हुन्छ, दामी हुन्छ, हेर्न सक्नुहुन्छ। यो अगाडि जो सिटी देखिरहेको छ यो चाहिँ सार्क भयो, सार्क सिटी भइहाल्यो होइन। जो अहिले जो मैले भिडियो बनाइरहेको छु यसलाई चाहिँ सुक सार्क भन्छ। सी साइडको छेउमा छ। अगाडि यो देखिरहेको छ यो चाहिँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ टेम्पोररी क्लोज छ। अब रिपेयर गरेर बनाएर खोल्ने हो कि के हो त्यो चाहिँ अब थाहा भएन। अहिले सन्नाटा छ, सुनसान छ, तर घुम्न आउन सक्नुहुन्छ। कुवेतमा हुने सबै घुम्न आएर यसो साइडमा घुमेर अनि यतातिर साइड यो चाहिँ सी साइड भयो होइन पछाडि। अब यहाँबाट यसो भित्र जाने यता साइडमा रहेछ। यहाँबाट कस्तो छ जाउँ न, यहाँबाट बोट पास हुने, यो चाहिँ बोट पार्क गर्ने, अनि यो चाहिँ समुद्रमा जाने, यहाँबाट बोट क्रस गरेर जाउँ है कस्तो छ यहाँबाट। यो चाहिँ अगाडि सार्क सिटी छ, उताबाट सार्क सिटीबाट हिँड्दै आउनुपर्छ। यहाँ अगाडिबाट कस्तो छ, यहाँ यतातिर यो चाहिँ सी साइड भइहाल्यो, हाम्रो समुद्र भइहाल्यो होइन। यो अगाडि यहाँबाट यो बोट यता आएर बोट पार्किङ गर्ने, यहाँबाट चाहिँ सिधा अगाडि जाने, यहाँबाट भित्र यता रहेछ जाने। यहाँ यो चाहिँ म ब्रिज माथिबाट सी साइडको भ्यू लिँदैछु। यहाँ माथि ब्रिज बनाइदिएको छ, ट्याक्सी अनि गाडी क्रस गरेर उता मेन हाइवेमा जाने अनि यता सी साइडमा आउने सुक सार्कको यहाँबाट म देखाउँदैछु है। यो चाहिँ तपाईँको सी साइड भइहाल्यो होइन। यो रोड चाहिँ यता रोडसँग टच हुने होइन। अब यताबाट यो भ्यू देखाउँछु म यहाँबाट। यो अगाडिको सिटी चाहिँ सार्क सिटी भइहाल्यो होइन। यो अगाडि देखिने चाहिँ तपाईँको सुक सार्क बोट पार्किङहरू, यहाँ बोटहरू फिसहरू हो, कसैको पर्सनल बोटहरू हुन्छ कुवेतीहरूको। यसो बोट हाम्रो बस स्टप भने जस्तै बोट स्टप भइहाल्यो होइन। यो चाहिँ सुक सार्क टेम्पोररी क्लोज छ। अगाडि यो देखिरहेछ यो चाहिँ सुक सार्क फिस मार्केट भइहाल्यो होइन। यता अगाडि चाहिँ तपाईँको सी साइड भइहाल्यो। अहिले चाहिँ यो क्लोज हुनाले चाहिँ अलि सन्नाटा छ। अब म यता जाँदैछु। म चाहिँ सार्कको सी साइडतिर घुम्दैछु। यहाँ एउटा ब्रिज जस्तो बनाइदिएको छ घुम्नलाई, अनि स्पेसल यहाँ माछा मार्नेहरू धेरै हुन्छ, कुवेती यसो काम गर्नेहरू सबै हुन्छ यहाँ बसिरहेको छ यहाँ। म यहाँ जाँदैछु। गन्दा हेर्न फोहोर हुन कमसेकम यो माछा मार्न आउनेले खाएर फालिदिन त पर्छ, यति फाल्दैछ। मोबाइल तल खस्यो भने गयो। यहाँ माछा मार्दैछ।
छ, घुम्न आउनुपर्छ। अनि यो माछा मार्ने, स्पेसली माछा मार्ने घुम्नेहरूले अनि ड्रिङ्क्स पिउँदै यहीँ फाल्दै, कमसेकम लगेर अगाडि डस्टबिनमा त फालिदिनुपर्छ। यस्तो दामी बनाएको छ, माछा मार्दैछ। अनि माछा मार्नेहरू तार चुटालेर यहीँ फालेको छ, किला चुटालेर यस्तो गन्दा गर्दछ। एक त झन् यो सुकसार बन्द भएको, यहाँ टेक केयर गर्ने सिक्युरिटीहरू पनि आउँदैन होला। कमसेकम सुकसार बन्द भए पनि सिक्युरिटीहरू राख्ने, यसो सरसफाइ गर्ने क्लिनर राख्ने। अब क्लिनरवाला पनि मजा भयो होला, म्यानेजमेन्टहरू केही छैन होला। कुर्ती टावर त्यहाँ अगाडि छ, यहाँ माछा मारिरहेछ। अगाडि माछा मार्दैछ। यो फोहोर गर्ने सब माछा मार्नेलाई हो। चाय पिउँदै, पानी पिउँदै अगाडि। स्पेसली फ्यामिली सबै आउँछ माछा मार्नु। फ्यामिलीसँग प्रायः आइरहेछन्। होला गर्मीले फ्याप फ्याप भएर हुन्छ, माछा मार्दैछ। यो चाहिँ यसको हेर्ने नै जति पनि देखिन्छ यहाँ यो फिसिङ बोटहरू हो सब। यो माछा मार्न जान्छ यिनीहरू। साँझ साँझतिर जाने तयारी गर्दैछ। बिहान साँझ गइरहन्छ माछा मार्नु फिसिङको लागि। यो चाहिँ फिसिङको बोट हो। यो माछा मार्न जान्छ कि सबै जति पनि बोट छन्। बिहान साँझ गएर माछा मार्ने, अनि त्यहाँ अगाडि सुकसार फिस मार्केट छ, त्यहाँ लगेर अनि यिनीहरूले उ गर्छ। अहिले चाहिँ साँझ काँच लगाएर, सिसा लगाएर टक्क पानीको त्यो जोइन गरेर सर सिसामा पानी आउँछ कि त्यो साइडबाट पानीको बनाइदिएको हुन्छ। सबै विस्तारको दामी डेकोरेसन गरिदिएको छ यहाँ पानीको यो होइन, तिन लेयरमा सर जस्तो दामी। त्यो माथि अघि मैले सिसामा देखाएको थिएँ नि, त्यही सिसाको पानी फेरि त्यही पानीलाई यहीँ तल आएर त्यो तलबाट गएर फेरि माथिबाट जाने त्यही सेम त्यही बनाइदिइरहेको छ कि यस्तो दामी बनाइदिएको छ। हेर्न सक्नुहुन्छ यहाँबाट कस्तो छ।